हाम्रो देशमा कम्युनिस्ट आन्दोलनलाई अत्यन्त प्रभावकारी बनाएर पहिलो निर्वाचनमै आफ्नो हैसियत, एक तिहाईको हैसियत हामीले पहिलो निर्वाचनमै कायम गर्न सक्यौँ। जननेता मदन भण्डारीको अगुवाईमा अन्यत्र कम्युनिस्ट आन्दोलन सिद्धिरहेका बेला यहाँ एक तिहाईको आन्दोलन हामीले त्यो स्थितिमा पार्लियामेन्टमा पनि आफूलाई उपस्थित गर्यौँ। हाम्रो पार्टीको एक्लै एक तिहाई थियो र अर्को निर्वाचनमा, दोस्रो निर्वाचनमा 48मा एक तिहाई भयौँ भने दोस्रो निर्वाचनमा त्योभन्दा माथि हामी गयौँ र त्यो जनताको बहुदलीय जनवादकै कारणले हामीले त्यस्तै नीतिहरू तय गऱ्यौँ, अख्तियार गऱ्यौँ र हामीले अल्पमतको भए पनि एकल सरकार बनाएर अत्यन्त लोकप्रिय सरकार बनाउन सक्यौँ। अब कतिपय पार्टीभित्रै पनि असन्तुष्ट मान्छेहरूले केही पनि भएन, केही नै भएन, यस्ता असभ्य शब्दहरू समेत बोलेर त्यो सरकारको आलोचना गरे। तर यथार्थमा त्यो सरकार अत्यन्त लोकप्रिय थियो र त्यही लोकप्रियताको कारणले हामीलाई सरकारबाट विभिन्न जालझेल षड्यन्त्र गरेर हटाउनु परेको थियो।